यताउतालाई पैसा खाँचो परेर मैले जग्गाकै दाममा घर दिन खोज्दैछु हजुर।
जग्गाकै दाममा घर फ्री।
हजुर
आहा, यो घर जग्गाको मूल्य हालेर फ्रीमा पाउँदै हुनुहुन्छ तपाईँले, घरको मूल्य हाल्न पर्दैन है, आएर वरिपरि बुझ्न सक्नुहुनेछ। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई यस्तो कमर्सियल घर देखाउँदैछु कि ब्रान्ड न्यू घर रहेको छ, त्यो पनि घर फ्रीमा जग्गाको मात्रै मूल्य हालेर पाउँदै हुनुहुन्छ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिने नै छु। हाम्रो यहाँ सर हुनुहुन्छ, उहाँसँग सम्पूर्ण जानकारी लिनेछु है त। नमस्कार सर, आरामै हुनुहुन्छ सर?
नमस्कार हजुर, नमस्कार। आराम छु हजुर।
यस्तो राम्रो घर हजुरको रहेछ है।
हजुर
हजुरले के हो यो जग्गाको मूल्य हालेर यति राम्रो घर फ्रीमा दिन्छु भन्दै हुनुहुन्छ त?
हजुर हजुर, अब यो एकदम चिट्ठै परिरहेको छ। विभिन्न स्थितिले गर्दा म व्यवसायी मान्छे, अलिअलि पैसाको पनि अलि गाह्रो पऱ्यो भएर, खाँचो परेको भएर अनि बच्चालाई पनि पढाउनु पर्ने, यताउतालाई पैसा खाँचो परेर मैले जग्गाकै दाममा घर दिन खोज्दैछु हजुर।
हजुर हजुर, खाँचो परेको हुँदा हजुर हजुर, जग्गाकै दाममा घर फ्री।
हजुर, यो लोकेसन चाहिँ तपाईँको धुमबाराही चोकबाट 200 मिटरभित्र कान्तिपुर बोर्डिङ स्कुलसँगै छ।
ठ्याक्कै लोकेसन भनिदिनु न कहाँनिर हो?
यो 22, हजुर, यो 22-23 फिटे बाटो छ यहाँनिर।
हजुर हजुर, अनि यो बाटो पनि एकदम फराकिलो छ त, 22-23 फुटे बाटो।
हजुर हजुर
अब यो हाम्रो 3 ताले घर छ, त्यो पनि ब्रान्ड न्यू घर।
हजुर,
अब यो घरमा भाडामा दिन्छु भन्दा कति जति भाडा आउँछ?
यो माथि आफू बसेर एउटा फ्लाइट आफूले युज गरेर पनि 65,000 रुपियाँ भाडा पाउन सकिन्छ यो घरमा।
65,000 भाडा आउँछ महिनाको है, माथि आफू बसेर सबै भाडामा दिन्छु भन्ने नि त लगभग 80-90 एकको हाराहारी नै आउँछ।
हजुर हजुर हजुर, आउँछ। तपाईँको गाडी एउटा पार्किङ गरेर 10-12वटा बाइक पनि राख्न मिल्छ।
हजुर हजुर
अगाडि यसो केही रोप्न पनि सानो ठाउँ पनि छ त्यहाँ, ओपनै छ हजुर।
हजुर, ओपन स्पेस। अनि कतिवटा रुमहरू छ?
यसमा 12वटा रुमहरू छ सर।
12वटा रुम, 6वटा टोयलेट बाथरुम, माथि ओपन, अगाडि साइडमा ओपन स्पेस राख्नु भएको छ।
हो हजुर सर, यसमा 5वटा किचन छ, 6वटा बाथरुम छ।
हजुर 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 हजुर
तपाईँको दुई दुईवटाको गरेर भाडा दिन मिल्छ फ्लाइट मिलाएर। त्यो गरेर माथि तपाईँको एउटा फ्लाइट आफूले युज गरेर पनि 65,000 भाडा पाउन सकिन्छ हजुर।
हजुर हजुर, ओहो ल, एकदमै राम्रो। जग्गा ठ्याक्कै कति छ सर?
यो जग्गा 4.5 आना छ सर।
4.5 आनामा भनेको 3 ताले घर,
हजुर सर, यहाँतिर 90 लाख रुपियाँ आनाको भन्छन्, यहाँ आएर बुद्ध वरिपरि सोद्धा भइहाल्यो सर।
90 लाख आनाको भन्छन् है, हजुरले मिलाएर दिँदै हुनुहुन्छ।
हजुर सर, हो हजुर हजुर सर, हजुर हजुर।
ल सर, राम्रो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है त।
हस्।
ल सुनिहाल्नुभयो, हाम्रो सरले तपाईँहरूलाई सम्पूर्ण जानकारी राखिसक्नु भएको छ। अब आउनुहोस् यो घरको बाहिरदेखि भित्र रुमहरूको माथिबाट वरिपरिको दृश्य हेरौँ, त्यसपछि सर र जानकारी दिनेछु है त। आजको बिक्रीमा रहेको घर यही नै हेर्न सक्नुहुन्छ, तलदेखि माथिसम्म तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु। यो सर हेर्न सक्नुहुन्छ, यो 22 देखि 23 फुट पिच बाटो रहेको छ भने साइडमा यस्तो कमर्सियलहरू घरहरू बनेको छ, हेर्न सक्नुहुन्छ। जग्गा यहाँदेखि टक्क माथिसम्म रहेको छ घर, हेर्न सक्नुहुन्छ। जग्गा यहाँदेखि सुरु हुन्छ यो घरको ऊ त्यहाँसम्म है त। एकदमै ठुलो घर रहेको छ, तर यो तपाईँहरूले घरको मूल्य हाल्नु नपर्ने, जग्गाको मात्रै मूल्य हाल्नुपर्ने। तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु है। यहाँदेखि हेर्न सक्नुहुन्छ, यो साइडबाट देखाउन चाहे तपाईँहरूलाई हेर्न सक्नुहुन्छ यहाँदेखि टक्क। अब यताबाट पनि हेर्न सक्नुहुन्छ है। तपाईँहरूलाई जस्ताको तस्तै जानकारी राख्दैछु। अब यहाँनिर हेर्न सक्नुहुन्छ मजाको पार्किङ स्पेस, एउटा गाडी मजाले अट्छ। यति ठुलो गेट हेर्न सक्नुहुन्छ तपाईँहरूले, एउटा गाडी अट्छ यहाँनिर। तपाईँहरूलाई देखाउन चाहेँ, यो भर्खरै बनाउँदै हुनुहुन्छ, सरसफाइ गर्न बाँकी नै रहेको छ है। त्यो आउँदाखेरि यस्तो खाले पार्किङ स्पेस पाउनुहुन्छ। अहिले भित्री भागबाट पनि देखाउनेछु तपाईँहरूलाई जस्ताको तस्तै। ल अब यो अगाडिको बाटो पनि हेरिसक्नुभयो तपाईँहरूले। अब तपाईँहरूलाई यो घरको भित्रतिर लगेर जाँदैछु, भित्र के कस्तो छ त्यो पनि देखाउनेछु है त। यहाँनिर हेर्न सक्नुहुन्छ मजाले बाइक पार्किङ, 8-10वटा बाइक। यो साइडमा मजाले गार्डन बनाउन सक्नुहुनेछ है त। अब यो मेन ढोका भयो, तपाईँलाई उताको पार्किङ स्पेस देखाउँछु भनेको थिएँ। यहाँ टाइल लगाउँदै हुनुहुन्छ होइन, काम धमाधम हुँदैछ। अब यो 2-4 दिनमा सबै फिनिसिङ हुन्छ है। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो साइडमा एउटा गाडी पार्किङ मजाले अट्छ, पानीको सुविधा रहेको छ, यहाँबाट भित्र जाने ढोका पनि रहेको छ। तपाईँहरूलाई जस्ताको तस्तै जानकारी राखिसक्यो भने अब तपाईँहरूलाई भित्रतिर रुमहरूको दृश्य पनि देखाउनेछु के कस्तो छ है। ल हेर्न सक्नुहुन्छ टाइल मार्बलहरू यही नै हो। अब तपाईँहरूलाई भित्र प्रवेश गर्दा बित्तिकै यहाँनिर यो पानीको टङ्की, एकदमै ठुलो पानीको टङ्की रहेको छ भने यो साइडमा एउटा यो किचन रुम हेर्न सक्नुहुन्छ है, काम धमाधम हुँदैछ। यो टोयलेट बाथरुम जडान हुँदैछ। पछाडिपट्टि हाम्रो सरहरूले यहाँ काम धमाधम गर्दै हुनुहुन्छ है। यो टोयलेट बाथरुम भयो, तपाईँहरूलाई त्यो पनि देखाउँदैछु। र यसै गरी अब यो साइडमा अर्को रुम बेडरुम रहेको छ है। यो भाडामा मजाले जान्छ, तपाईँहरूलाई उज्यालो रुम हेर्न सक्नुहुन्छ, आफू बस्न पनि आनन्द। ल हेर्नुहोस् है त। अब यसै गरी यतापट्टिको रुमहरू पनि देखाउँछु तपाईँहरूलाई। यहाँनिर हेर्न सक्नुहुन्छ यो किचन रुम, यसै गरी यहाँनिर एउटा बेडरुम है त, ठुलो साइजको, पछाडि पनि ढोकाहरू रहेको छ। तपाईँलाई देखाइसकेँ। अब म माथिल्लो तलामा लगेर जान्छु, त्यहाँ के कस्तो छ देखाउने छु। साइडमा स्टिलको रेलिङ पाउनुहुन्छ भने तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गर्नुभएको छ, जस्ताको तस्तै देखाउँदैछु है त। यसै गरी अब म माथिल्लो तलामा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै यो साइडमा पनि एउटा मस्त रुम पाउनुहुन्छ, किचन रुम। काम धमाधम हुँदैछ, हेर्न सक्नुहुन्छ भने यो साइडमा मजाले यो टोयलेट बाथरुम यस्तो खाले पाउनुहुन्छ है त। ल, टोयलेट बाथरुमको दृश्य। यसै गरी यो साइडमा हेर्न सक्नुहुन्छ एउटा बेडरुम रहेको छ ठुलो साइजको, तपाईँहरूलाई यो देखाइसकेँ है त। अब तपाईँहरूलाई उतापट्टि लगेर जाँदैछु, यहाँनिर के के छ त्यो पनि देखाउने छु है त। ल, यहाँनिर पाउन सक्नुहुन्छ तपाईँहरूले किचन रुम र यो पछाडिपट्टि टोयलेट है त, हेर्न सक्नुहुन्छ बाथटब सहितको टोयलेट बाथरुम रहेको छ। र यसै गरी यो साइडमा यति ठुलो रुम रहेको छ भने यहाँ बाल्कनी है त। ल, यो बाल्कनी पाउनुहुन्छ तपाईँले, एकदमै उज्यालो रहेको छ। यो रुम भयो, तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु। अब तपाईँहरूलाई यतापट्टि यो देखाइसकेँ, उतापट्टि पनि रुमहरूको दृश्य देखाइसकेँ र यहाँ बाल्कनी पनि रहेको छ। अब तपाईँहरूलाई सिधै म माथिल्लो तलामा लगेर जान्छु है। यो पनि देखाइसकेँ, उता पनि त्यो छ, त्यो हेरिसक्नुभयो भने अब तपाईँहरूलाई सिधै अझै माथिल्लो तलाको रुमहरूको दृश्य देखाउनेछु, जस्ताको तस्तै के के छ सम्पूर्ण जानकारी राख्दैछु, हेर्दै गर्नुहोला है त। ल, मेरो आवाज क्लियर आएको छ कि छैन भन्नुहोला। अब यहाँनिर तपाईँहरूले मस्तको यो के पाउनुहुन्छ, kitchen room, modular kitchen room, chimney सहित हेर्न सक्नुहुन्छ, राम्रो कम्पनीको चिम्नी सहित मोडुलर किचन रुम रहेको छ भने माथि फल सिलिङको दृश्य पनि पाउनुहुन्छ तपाईँले है त। ठुलो साइजको तल टाइल। अब यसै गरी यहाँनिर एउटा अट्याच बेडरुम रहेको छ, त्यो पनि तपाईँलाई देखाउन चाहेँ। अट्याच बेडरुम रहेको छ उतापट्टिको भागमा, हेर्न सक्नुहुन्छ है त। ल, यहाँनिर टोयलेट बाथरुम एकदमै राम्रो बनाउनु भएको छ, टोयलेट बाथरुम राख्दै हुनुहुन्छ। अझै धाराहरू जोड्न बाँकी नै छ, कोही कोही जोडिसक्नुभयो है, काम धमाधम हुँदैछ। अब तपाईँलाई उतापट्टि के छ त्यो पनि देखाउने छु। अब यहाँबाट हेर्नुहुन्छ भने यो लिभिङ रुम बनाउन मिल्यो, ठुलो स्पेस, एउटा रुमको स्पेस पाउनुहुन्छ। र तपाईँहरूले अर्को यतापट्टि यहाँनिर के छ, यहाँनिर यो टोयलेट बाथरुम पाउनुहुन्छ है त। यो पनि देखाइसकेँ तपाईँहरूलाई। र यसै गरी यहाँनिर तपाईँहरूले पाउनुहुन्छ यो मस्तको एउटा रुम, उज्यालो रुम, मजाले बेडरुम है त, ठुलो साइजको। यो पनि तपाईँहरूलाई देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। अब म यो घरको माथि छतमा जाँदैछु, छतदेखि के के छ त्यो पनि देखाउने छु है त। ल, यो सिडी भइ नै हाल्यो, तपाईँहरूले हेरिसक्नु भएको छ। अब म तपाईँहरूलाई सिधै छतमा लगेर जाँदैछु। यहाँ आउँदा बित्तिकै ओपन स्पेस पाउनुहुन्छ। यो कामहरू धमाधम हुँदै थियो, सरसफाइ हुन बाँकी नै छ। यहाँनिर स्पेस पाउनुहुन्छ र यहाँदेखि सिधै जान्छु भन्दा पनि मिल्यो, उता जान्छु भन्दा पनि मिल्यो, यता आउँछु भन्दा पनि मिल्यो है त। चारैतिरको स्पेसमा यहाँदेखि आउन सक्नुहुन्छ। अब म यो घरको बाहिरी भागमा आइपुगेँ। यहाँ आउँदा बित्तिकै तलपट्टि छतमा हेर्न सक्नुहुन्छ, राम्रो खाले टाइल युज गर्नुभएको छ भने यो साइड हेर्न सक्नुहुन्छ। यो ठुलो हाउसिङ है, सरी अपार्टमेन्ट है, यो धुम्बाराहीको अपार्टमेन्ट। यही अपार्टमेन्ट नजिकै रहेको यो साइड पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। चारैतिरको दृश्यहरू तपाईँलाई देखाउँदैछु यस्तो खाले है त। ल, जस्ताको तस्तै देखाउँदैछु। अब म उता लगेर जाँदैछु तपाईँहरूलाई, उतापट्टि के छ त्यो पनि देखाउनेछु। ल हेर्नुहोस् है त। अब यतापट्टि पनि तपाईँहरूले यति धेरै ओपन स्पेस पाउनुहुन्छ। यो माथिल्लो तला थप्छु भन्दा पनि अझै पाउनुहुन्छ, अझै 3 तला भाडामा दिएर माथि आफै बस्न पनि सक्नुहुन्छ तपाईँहरू है। पानीको टङ्की, सोलर सबै सुविधा हुन्छ। ब्रान्ड न्यू घर है त। यो घर तपाईँहरूले जग्गा किन्दै गर्दा फ्रीमा पाउनुहुन्छ। अब यति राम्रो घर फ्रीमा लिन चाहनुहुन्छ भने जग्गाको मूल्य हालेर मौकाको फाइदा उठाइहाल्नु होला। अब तपाईँहरूलाई जानकारी गराउन चाहेँ, कान्तिपुर बोर्डिङ स्कुल यहाँ नजिकै रहेको छ भने तपाईँहरूले यो साइडमा हेर्न सक्नुहुन्छ। यो धुम्बाराही अपार्टमेन्ट भयो र यो लगभग 200 मिटर अगाडि रिङ रोड धुमबाराही चोकदेखि अलिकति रिङ रोडभित्र आउनुभयो भने यो एरियामा टुप्लुक्क आइपुग्नुहुन्छ। आउँदा बित्तिकै तपाईँहरूले यस्तो दामी लोकेसन पाउनुहुन्छ, लोकेसनमा रहेको घरै पाउनुहुन्छ है त। ल, तपाईँहरूलाई जस्ताको तस्तै जानकारी राखिसकेको छु, पक्कै पनि मन परिसक्नुभयो होला। अब तपाईँहरूलाई अन्तिममा सर जानकारी दिनेछु, हेर्दै गर्नुहोस् है त। आहा, अनि यति राम्रो घर तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो होला। अब यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँको रिङ रोडभित्र है त, धुमबाराही चोकदेखि लगभग 200 मिटरभित्र कान्तिपुर बोर्डिङ स्कुलको साइडमा धुमबाराही अपार्टमेन्टभन्दा नजिकै रहेको घर है। 4.5 आना क्षेत्रफलमा बनेको 3 तले ब्रान्ड न्यू घर। अगाडि सर 22 फुटे ठुलो बाटो टच रहेको छ भने एउटा गाडी पार्किङ गर्न मिल्ने स्पेस, 8-10वटा बाइक पार्किङ गर्न मिल्ने स्पेस, गार्डन स्पेस छुट्टै रहेको छ। अब यो 3 तलाको घर रहेको हुँदा 12वटा रुमहरू रहेको छ भने तपाईँहरूले 6वटा टोयलेट बाथरुमहरू पाउनुहुन्छ। अब यो घर माथि आफै बसेर तल मात्रै भाडामा दिन्छु भन्नुहुन्छ भने लगभग महिनाको 65,000 जति भाडा आउँछ है त। सबै दिनुहुन्छ भने त 90,000 1 लाख नै महिनाको भाडा आउँछ। अब यस्तो भाडा आउने घर तपाईँहरूले फ्रीमा पाउँदै हुनुहुन्छ, मात्र जग्गाको मात्रै मूल्य हालेर वरिपरि आएर बुझ्नुहोस् जग्गाको के कति छ, त्यही रेटमा तपाईँहरूले आफ्नो नाममा बनाउन सक्नुहुनेछ। र तपाईँहरूसँग राम्रो जग्गा छ भने जग्गासँग पनि एक्सचेन्ज गर्न सक्नुहुनेछ है त। अब लिन चाहनुहुन्छ भने ढिला गर्दै नगर्नुहोस्, अगाडिपट्टि हेर्नुहोस् न, घरको लागि भन्दा नम्बर राखिसकेको छु साइडमा, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।